आज हामीहरू सिक्वेन्स एन्ड सेरिज भन्ने टपिक अन्तर्गत रहेर क्वेसनहरू सल्भ गर्दैछौँ। यो टपिकबाट स्पेसल्ली क्वेसन नम्बर 8 मा क्वेसन सोध्ने गरिन्छ। 2080 को एसईईमा सिक्वेन्स एन्ड सेरिजबाट सोधिएका सातै प्रदेशका क्वेसनहरू सल्भ गर्ने आजको क्लासको उद्देश्य रहेको छ। र म सुरु गर्दैछु। सिक्वेन्स एन्ड सेरिज कति किसिमका हुन्छन् हाम्रो यो क्लास 10 को कोर्समा अनि तीसँग सम्बन्धित फर्मुलाहरू के के हामीले सम्झनुपर्छ ती कुराहरू गरौँ। त्यस पछाडि हामी क्वेसनको सोल्युसनतिर लागौँला। स्पेसल्ली क्लास 10 मा पढ्ने भनेको हामीले जियोमेट्रिक सिक्वेन्स र अरिथमेटिक सिक्वेन्सलाई हो। जियोमेट्रिक सिक्वेन्सलाई सर्टकटमा मैले जिएस भनेर लेखेँ, अरिथमेटिक सिक्वेन्सलाई एएस भनेर लेखेँ। क्वेसन हामीलाई दिएको हुन्छ र क्वेसन पढेर हामीले सुरुमा पत्ता लगाउने काम पनि यही नै हो। दिएको क्वेसन जियोमेट्रिक सिक्वेन्ससँग सम्बन्धित छ अथवा अरिथमेटिक सिक्वेन्ससँग सम्बन्धित छ। मानौ क्वेसन जियोमेट्रिक सिक्वेन्ससँग सम्बन्धित छ जस्तो लाग्यो भने चाहिँ अब हामीले फर्मुलाहरू पनि याद गर्नु पर्यो, जसको लागि जियोमेट्रिक मिनको फर्मुला याद गर्नु पर्यो, त्यो भनेको अन्डर रुट एबी। त्यस पछाडि कमन रेसियो निकाल्ने फर्मुला पनि याद गर्नु पर्यो, B by A whole power 1 by n plus 1। त्यस पछाडि टिएन निकाल्ने फर्मुला पनि याद गर्नु पर्यो, AR power n minus 1। र त्यस सँगसँगै एसएनको पनि फर्मुला छ, ए ब्राकेटभित्र आरको power n minus 1 by r minus 1। त्यस्तै क्वेसन पढेर हामीले अरिथमेटिक सिक्वेन्स हो भनेर पत्ता लगायौँ भने यसका पनि चारवटै फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ। पहिलो फर्मुला भनेको अरिथमेटिक मिन भयो, यसको formula A plus B by 2 छ। यसमा चाहिँ कमन डिफरेन्सको कुरो हुन्छ। डी निकाल्ने फर्मुला भनेको B minus A by n plus 1 हुन्छ। त्यस्तै टिएनको फर्मुला भनेको A plus n minus 1 D भयो र एसएनको फर्मुला भनेको एन बाई 2 ब्राकेटभित्र 2 A plus n minus 1 D। यी चार किसिमका फर्मुलाहरू हामीले सम्झिनुपर्ने हुन्छ र फर्मुला अनुसार हामीले तिनीहरूको टर्मको मिनिङ पनि याद गर्नुपर्ने हुन्छ। ती टर्महरूको मिनिङ भने म क्वेसन पढेर क्वेसनसँग सम्बन्धित भएका फर्मुलाहरूको विषयमा मात्रै डिस्कस गर्नेछु। र अब म सुरु गर्दैछु कोशी प्रदेशको क्वेसनको सोलुसन गर्नबाट। र आजको क्लासको पहिलो क्वेसन सुरु गर्दैछु। More than 650 species of birds are found in Arun Valley. Let among them the total number of birds of 10 species is 2,04,600, where one species is double of the former species भनेर क्वेसन कम्प्लिट भएको छ। र मैले अगाडिदेखि नै भनेको छु, यति क्वेसन पढेर अब हामीले यो जियोमेट्रिक सिक्वेन्ससँग सम्बन्धित छ कि अरिथमेटिकसँग सम्बन्धित छ भनेर पत्ता लगाइहाल्नुपर्छ र त्यो सोधेको पनि हुन्छ हामीलाई क्वेसन नम्बर एले। To which sequence of the given context is related with write it भनेको छ। अब हाम्रो पहिलो काम भनेको यो कुन सिक्वेन्ससँग सम्बन्धित हो पत्ता लगाउनु पर्यो। र यो पत्ता लगाउनको लागि मैले यहाँ दुईवटा इक्जाम्पलबाट प्रस्ट्याउन जाँदैछु। इक्जाम्पल वानलाई हेरौँ त। म आफैले एउटा सिक्वेन्स बनाउन जाँदैछु, 2, 4, 6, 8, 10, यति नै छोडिदिउँ यसलाई, 12सम्म लेखौँ। त्यस पछाडि अर्को पनि इक्जाम्पल लिन चाहेँ, यसलाई मैले इक्जाम्पल 2 भनेर लेखेँ। यहाँ पनि म आफैले एउटा सिक्वेन्स बनाउन जाँदैछु, 2, 4, 8, 16, 32, 64। र अब दुइटै सिक्वेन्सलाई कम्पेरिटिभली स्टडी गरी हेरौँ है त। र म इक्जाम्पल वानतिर लागेँ। इक्जाम्पल वानमा हेर्दाखेरि पछिल्लो टर्मबाट अघिल्लो टर्म सब्ट्र्याक्ट गर्दा हामीले सेम भ्यालु पाउँछौँ हरेक टर्ममा है। एकदमै ध्यान दिएर हेरौँ। 4बाट 2 सब्ट्र्याक्ट गर्दा 2 आउँछ, 6बाट 4 सब्ट्र्याक्ट गर्दा 2 आउँछ, 8बाट 6 सब्ट्र्याक्ट गर्दा नि 2 आउँछ, 10बाट 8 सब्ट्र्याक्ट गर्दा नि 2 आउँछ, 12बाट 10 सब्ट्र्याक्ट गर्दा नि कति आउँछ? 2 नै आउँछ। यदि पछिल्लोबाट जस्ट अघिल्लो सब्ट्र्याक्ट गर्दा सेम आउँछ, सेम भ्यालु आउँछ भने त्यो अरिथमेटिक सिक्वेन्स हो भनेर हामीले कन्फर्म हुनु पर्यो। पछिल्लो टर्मबाट अघिल्लो टर्म सब्ट्र्याक्ट गर्दा सेम भ्यालु आउँछ भनेर जुन भनियो त्यो सेम भ्यालुलाई फेरि के भन्छौँ? Common difference. र अरिथमेटिक टर्मसँग, अरिथमेटिक सिक्वेन्ससँग कमन डिफरेन्सको कुरो आउँछ, डीको कुरो आउँछ, यो पनि बुझ्नु पर्यो। र त्यो डी निकाल्ने भनेको कसरी रहेछ भन्दाखेरि पछिल्लो टर्मबाट जस्ट अघिल्लो टर्म सब्ट्र्याक्ट गरेर निकाल्नु पर्ने हो रहेछ। अब इक्जाम्पल टूमा जाँदैछु। इक्जाम्पल टूलाई पनि हेरौँ त।
यो इक्जाम्पल नम्बर 2 लाई हेर्ने हो भने फेरि अगाडिको इक्जाम्पल 1 मा जस्तो त छैन, पछिल्लोबाट अघिल्लो घटाउँदा सेम त हामीले पाउँदैनौँ। जस्तो 4बाट 2 सब्ट्र्याक्ट गर्दा 2 आउँछ, 8बाट 4 कति आउँछ? 4 आउँछ, 16बाट 8 8 आउँछ। भनेपछि सब्ट्र्याक्सन गर्दा सेम आएन। सेम नआउँदा बित्तिकै त्यो अरिथमेटिक भएन। अब जियोमेट्रिक हो कि होइन भनेर चेक गर्नको लागि फेरि पछिल्लो टर्मलाई अघिल्लो टर्मले डिभाइड गर्दा सेम आउनु पर्यो। जस्तो हेरिहालौँ, 4लाई 2ले डिभाइड गर्दा 2 आउँछ, 8लाई पनि 4ले डिभाइड गर्दा 2 आउँछ, 16लाई पनि 8ले डिभाइड गर्दा 2 आउँछ, 32लाई पनि 16ले डिभाइड गर्दा 2 आउँछ, 64लाई पनि 32ले डिभाइड गर्दा कति आउँछ? 2 आउँछ। यदि पछिल्लो टर्मलाई अघिल्लो टर्मले डिभाइड गर्दाखेरि सेम भ्यालु आउँछ भने हामीले त्यो सिक्वेन्सलाई भन्छौँ जियोमेट्रिक सिक्वेन्स, र त्यो सेम भ्यालु डिभाइड गर्दा आएको सेम भ्यालुलाई हामीले भन्छौँ कमन रेसियो। सिम्बोलिकली हामीले के लेख्छौँ? आर लेख्छौँ। अरिथमेटिक सिक्वेन्समा डी भन्ने टर्म युज हुन्छ भने जियोमेट्रिक सिक्वेन्समा आर भन्ने टर्म युज हुन्छ। त्यो आर भनेको चाहिँ के रहेछ? पछिल्लोलाई अघिल्लोले डिभाइड गर्दा आउने भ्यालु हो रहेछ भने डी भनेको चाहिँ पछिल्लो टर्मबाट जस्ट अघिल्लो सब्ट्र्याक्ट गर्दा आउने भ्यालु हो रहेछ। ल, यति कुरा डिस्कसन गरिसके पछाडि अब यो क्वेसन, यो हाम्रो कोशी प्रदेशको क्वेसन अरिथमेटिक हो कि जियोमेट्रिक हो अब पत्ता लगाउनुतिर म लाग्दैछु। र त्यसको लागि चाहिँ माथि सिक्वेन्स त दिएको छैन क्वेसनले, तर हामी आफैले एउटा इक्जाम्पलको रूपमा एउटा सिक्वेन्स बनाएर चेक गर्न सक्छौँ। कसरी भन्ने कुरो चाहिँ यहाँबाट हेरौँ त। हामीलाई कन्डिसन कहाँबाट चेन्ज गरिदिएको छ भन्दाखेरि वेयर पछाडि हेरौँ है, यहाँदेखि यहाँसम्म के भनेको छ हेरौँ त। Where one species is double of the former भनेको छ। अघिल्लो भन्दा पछिल्लो के छ? डबल छ। जस्तो मानौ अघिल्लोको सङ्ख्या 1 राख्ने हो भने पछिल्लोको सङ्ख्या 1 को डबल कति हुन्छ? 2 हुन्छ। 2 भन्दा पछिल्लो भनेको फेरि 2 को डबल राख्नु पर्यो, 4 हुने भयो। 4 भन्दा पछिल्लो 4 को डबल कति हुने भयो? 8 हुने भयो। अनि के हुने भयो? 16, 32, यस्तै गर्दै गर्दै सिक्वेन्स बन्ने देखिन्छ। भने पछाडि मैले भर्खरै भनेअनुसार अब यहाँ के देखियो त भन्दाखेरि पछिल्लो टर्मलाई अघिल्लो टर्मले डिभाइड गर्दाखेरि सेम भ्यालु आउँछ। भनेपछि यो अब कता गयो? जियोमेट्रिकतिर गयो। अब ए को एन्सर पनि आइसक्यो। अब हामीले डाइरेक्ट ए को एन्सर यसरी बुझेर नै लेख्नुपर्छ, कुनै क्यालकुलेसन गरेर देखाउनु चाहिँ पर्दैन। To which sequence of the given context is related with write it भनेको छ, जियोमेट्रिक सिक्वेन्स भयो। ल, ए को सोल्युसन भइहाल्यो। ल, अब बी नम्बरलाई हेर्दैछौँ। बीलाई हेरौँ पहिला। Find the number of birds of minimum first species भनेको छ। यसले भन्दा बित्तिकै यो फर्स्ट भन्ने वर्ड देख्दा बित्तिकै हामीले अब फर्स्ट टर्म निकाल्न भन्यो भनेर बुझौँ। फर्स्ट टर्म भनेको ए को भ्यालु निकाल्न भनेको छ क्वेसनले। त्यो ए निकाल्नलाई फेरि कन्डिसन त चाहियो हामीलाई। यहाँनिर हेरौँ त, यहाँ एउटा कन्डिसन दिएको छ है, the total number of birds of 10 species is 2,04,600। जब हामीलाई सबै टर्महरूको समको कुरा गरेको हुन्छ, सबै टर्महरू जोडेर टोटल भ्यालु दिएको हुन्छ, त्यति बेला हामीले लगाउनु पर्ने फर्मुला भनेको एसएनको हो। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। ल, म बी नम्बरको सोल्युसनतिर लागेँ। We know that Sn equal to A ब्राकेटमा r को power n minus 1 by r minus 1 चाहिँ यो फर्मुला भयो। अनि जुन हामीले यहाँनिर 2,04,600 भनेर यो भ्यालु देख्छौँ, यो भनेको त सबै टर्महरूको सम हो। सबै टर्महरूको सम अथवा हाम्रो यो फर्मुलाको लागि यो एसएनकै भ्यालु भयो। सबै टर्महरू जोड्दा कति हुँदो रहेछ? 204600। र यस पछाडि ए को भ्यालु त हामीलाई निकाल्न नै भनेको छ क्वेसनले, अनि ब्राकेट are भनेको रेसियो। त्यो रेसियो चाहिँ मैले माथि अगाडि भनिसकेँ। यहाँनिर के भनेको थियो भन्दा own species is double of the former species. यसमा मैले इक्जाम्पल पनि दिएको थिएँ। पहिलो 1 भयो भने दोस्रो 2 हुनु पर्यो, दोस्रो 2 भयो भने तेस्रो चाहिँ 4 हुनु पर्यो, 8 हुनु पर्यो भनेर यसरी इक्जाम्पल दिएको थिएँ। र यो इक्जाम्पललाई हेरेर पनि लेख्न सक्छौँ कमन रेसियोको भ्यालु कति हुन्छ, पछिल्लोलाई अघिल्लोले डिभाइड गर्दा आउने भ्यालु भनेको कति हुन्छ? 2 हुन्छ। यसरी बुझेर लेख्दा पनि भयो, होइन भने यहाँनिर यो डबल भन्ने यो वर्ड देख्दा बित्तिकै हामीले अब कमन रेसियो 2 छ भनेर पनि बुझ्नुपर्छ। 2 अनि यो एन भनेको चाहिँ कतिवटा टर्मलाई जोडेको कुरा गरेको छ त क्वेसनले भन्दाखेरि 10वटा टर्मलाई जोडेको कुरा गरेको छ। पावरमा कति गयो? 10 गयो, अनि माइनस 1 बाई आरको ठाउँमा 2 अनि माइनस 1। अब त्यो सिम्प्लिफाई गर्दा बित्तिकै ए को भ्यालु आइ नै हाल्छ। 204600 इक्वल टु ए, र यो ब्राकेटमा 2 पावर 10 छ। 2 पावर 10 भनेको 1024 हुन्छ, अनि माइनस 1 छ, डिनोमिनेटरको 2 माइनस 1 भनेको 1 भएर हरायो अथवा सकियो, लेख्नु परेन। 204600 इक्वल टु ए, अनि यो 1024बाट 1 सब्ट्र्याक्ट गर्दाखेरि 1023 भयो। देयरफोर ए इक्वल टु अब 204600 बाई 1023 र डिभाइड गर्दा यसको एन्सर आउँछ 200। Number of birds of first is 200। ल, यसपछि हामी लाग्छौँ अब क्वेसन नम्बर सी तर्फ। How many times is the number of fourth species of the birds than the second species भनेको छ। अब यहाँ सेकेन्ड स्पेसिज भन्नाले हामीले सेकेन्ड टर्म भनेर बुझ्नु पर्यो, फोर्थ स्पेसिज भन्नाले हामीले फोर्थ टर्म भनेर बुझ्नु पर्यो। अब त्यो पहिला टर्म निकालिहालौँ, सेकेन्ड टर्म र फोर्थ टर्म निकालौँ, त्यस पछाडि हामी अरू कुराहरू चाहिँ त्यसपछि हेरौँला। C number. ल, सुरुमा चाहिँ फोर्थ स्पेसिज अथवा टी फोरको भ्यालु निकाल्न भनेको छ। टी फोरको फर्मुला हामी सबैलाई थाहा छ, एआरको पावर 3 हुन्छ। डाइरेक्ट लेख्छौँ भने इक्वल टु ए भनेको भर्खरै कति आएको छ, 200 आएको छ। यसलाई तलपट्टि लेखौँ 200, अनि आर भनेको त 2 नै भइहाल्यो, 2 क्युब भयो। र यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि यसको एन्सर आउँछ 1600 आउँछ एन्सर चाहिँ। र अर्को टर्म टी टू निकाल्न नि भनेको छ। टी टू भनेको एआरको पावर 1, यहाँ 4 हुँदाखेरि यहाँ 3 भयो जस्तै यहाँ 2 हुँदा के हुन्छ, 1 हुन्छ। यो आइडिया पनि सम्झिनुपर्छ भाइ बहिनीहरूले। एको ठाउँमा चाहिँ 200 नै भयो र आरको भ्यालु कति भयो, 2 भयो। कति छ अब, 400 छ। ल, यो दुईवटा फोर्थ स्पेसिस अथवा फोर्थ टर्म र सेकेन्ड टर्मको भ्यालु निकालिसके पछाडि क्वेसनले how many times भनेर सोधेको छ। यसको ठाउँमा कम्पेयर, फाइन्ड the ratio भनेर सोधे जस्तै मानेर हामीले अब अगाडि भएको भ्यालुलाई पछाडि भएको भ्यालुले डिभाइड गर्यो भने यसको एन्सर आउँछ। Now 1600 by 400 गर्दा कति आउँछ एन्सर, 4 आउँछ। यसैलाई हामीले के मानौँ, 4 टाइम्स भनेर एन्सर कम्प्लिट गर्दा भइहाल्छ। ल, दोस्रो क्वेसनलाई हेरौँ। Urvashi made a music video and uploaded in a social media. In an interval of every hour, new viewers are observed the video increasing equally as below भनेर यो उर्वशीले भिडियो अपलोड गरिसके पछाडिको न्यू भ्युअर्सको सङ्ख्या दिएको छ। सुरुमा चाहिँ न्यू भ्युअर्स कति आएका थिए, 500 आएका थिए, त्यस पछाडि 550 भए, त्यस पछाडि 600 भए भनेर यहाँ लेखेको छ क्वेसनले। अब हामीले यो सिक्वेन्सलाई हेरेर कुन चाहिँ सिक्वेन्स हो भनेर पत्ता लगाउनु नै पर्छ। हेरौँ त, पछिल्लोबाट अघिल्लो सब्ट्र्याक्ट गर्दा सेम आउँछ कि पछिल्लोलाई अघिल्लोले डिभाइड गर्दा सेम आउँछ? यहाँ हेर्ने हो भने सब्ट्र्याक्ट गर्दा सेम देखिन्छ। तसर्थ यो केमा भयो, अर्थमेटिक सिक्वेन्स। तसर्थ यो के भयो, अरिथमेटिक सिक्वेन्स भयो। A number. In which sequence new viewers are increasing भनेको छ। New viewers are increasing according to arithmetic sequence AS भयो यसको एन्सर चाहिँ। र क्वेसन नम्बर बीलाई हेरौँ। How many total new viewers will be there till 10th hour? दसौँ घन्टासम्म जम्मा कति भ्युअर्सहरू हुन्छन् निकाल्न भनेको छ। यसले first term, second term, third term, fourth term गर्दै 10th टर्मसम्मका भ्युअर्सहरूको टोटल निकाल्न भनेको छ, अथवा सर्टकटमा भन्ने हो भने एस टेनको भ्यालु निकाल्न भनेको छ। र बी नम्बरको सोल्युसन सुरु गरौँ। S10 equal to what? अब यसको लागि चाहिने भनेको त समको फर्मुला हो। We know that Sn equal to n by 2 2a plus n minus 1 d भन्ने फर्मुला एप्लाई गर्नुपर्छ। इक्वल टु एन भनेको चाहिँ कतिवटा टर्मलाई जोड्ने हो त भन्ने कुरा हो। यसले भनेको चाहिँ 10th our भन्नाले दसौँ टर्म, पहिलो घन्टाको फर्स्ट टर्म भयो, दोस्रो घन्टाको सेकेन्ड टर्म भयो, तेस्रो घन्टाको थर्ड टर्म भने जस्तै 10th our दसौँ घन्टासम्म कतिवटा टर्म जोड्नु पर्यो, 10वटा। तसर्थ एनको ठाउँमा कति राख्नुपर्छ, 10 राख्नुपर्छ। 10 बाई 2 2, ए भनेको फर्स्ट टर्म, फर्स्ट टर्म हामीलाई माथि दिएको छ, यहाँनिर हेरौँ त 500 दिएको छ, इन्टु 500 प्लस एन आएको छ। फेरि एन भनेको अगाडि यहाँ जति राख्यौँ त्यति नै राख्नु पर्यो, यहाँ अगाडि 10 राखेपछि यहाँ 10 राख्नु पर्यो। र कुरो रह्यो डी, डी भनेको पछिल्लोबाट अघिल्लो घटाउँदा कति आउँछ यहाँनिर हेरौँ त। डी भनेको चाहिँ 550बाट 500 सब्ट्र्याक्ट गर्दा कति आउँछ, 50 आउँछ, अथवा 600बाट 550 सब्ट्र्याक्ट गर्दा नि कति आउँछ, 50 नै आउँछ। भ्यालु कति भयो, 50 भयो डीको भ्यालु, इक्वल टु यता 5 भयो, भित्र मल्टिप्लाई गर्दा 1000 हुन्छ, प्लस यो 10 माइनस 1 9, अनि 9 इन्टु 50 गर्दाखेरि 450 भयो, इक्वल टु 5 इन्टु 1450 इक्वल टु 7250। ल दसौँ घन्टासम्म जम्मा नयाँ भ्युवर्सहरू 7250 हुँदा रहेछन् भन्ने कुरा हामी क्लियर भयौँ। र सी नम्बरलाई हेरौँ अब। Does the music video make 7250 viewers in 10 hours, find it भनेको छ। अब ठ्याक्कै क्वेसन नम्बर बीको ठ्याक्कै उल्टो क्वेसन चाहिँ सीमा ल राखिदिएको छ। क्वेसन नम्बर बीमा चाहिँ 10 घन्टासम्मको टोटल भ्युवर्स कति हो भनेर भनिदिएको थियो, हामीले यति हो भनेर निकाल्यौँ। अब सीले चाहिँ फेरि के 10 घन्टासम्म यति भ्युवर्स आउँछन् त भनेर सोधेको छ फेरि। भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि एनको भ्यालु निकाल्नु पर्यो। ल अब सी नम्बरलाई हेरौँ त। Does the music video make 7250 viewers in 10 hours, के 10 घन्टामा टोटल भ्युवर्स 7250 हुन्छन् त भनेर सोधेको छ। यसले चाहिँ केमा फोकस गर्यो भन्दाखेरि आवर्समा, 10 आवर्समा एनको भ्यालु 10 राख्दाखेरि के सम 7250 आउँछ भने जस्तो यो क्वेसन नम्बर बीको र सीको लगभग उस्तै नै देखियो क्वेसनको प्याटर्न चाहिँ। तर हामीले क्वेसन नम्बर बीमा यसरी एसएनको भ्यालु निकाल्यौँ भने अब हामीले सी नम्बरमा के निकाल्नु पर्यो त भन्दाखेरि एनको भ्यालु निकाल्नु पर्यो। यदि एनको भ्यालु 10 आयो भने चाहिँ हाम्रो एन्सर चाहिँ एस भनौँला, 10 आएन भने चाहिँ नो भनौँला। र सी नम्बरको सोल्युसन हेरिहालौँ। SN equal to N by 2 2A plus N minus 1 D भयो, और एसएन भनेको 7250 भयो र एनको भ्यालु चाहिँ एनै छोडिदिउँ, एनको भ्यालु 10 आएछ भने एस भनेर लेख्नुपर्छ, 10 आएन भने नो भनेर लेख्नुपर्छ। तसर्थ एनको ठाउँमा एनै छोडिदिनु पर्यो। अरू चाहिँ भ्यालु राखौँ, ए भनेको 500 छ अनि यहाँ पनि एन माइनस 1 नै भयो, डीको ठाउँमा 50 आइसकेको छ। और 7250 equal to N by 2 1000 plus 50ले भित्र मल्टिप्लाई गर्दा 50 एन अनि माइनस 50 हुन आउँछ। और 7250 equal to N by 2 1000बाट 50 subtract गर्दा 950 भयो अनि प्लस 50 एन छ। और यो 2ले यसलाई मल्टिप्लाई गर्ने भयो, क्रस मल्टिप्लाई 7250 इन्टु 2 भयो, यहाँ एन छ अनि ब्राकेटमा के छ 950 प्लस 50 एन छ। और यो दुईटा भ्यालु मल्टिप्लाई गर्दा 14500 आउँछ, इक्वल टु 9ले एनले भित्र मल्टिप्लाई गरौँ 950 n plus 50 n square हुन आउँछ। और 50 n square plus 950 n अनि यो 14500 उता आउँदाखेरि माइनसमा हुने भयो, इक्वल टु 0। और हरेकबाट 50 कमन छ, एन स्क्वायर प्लस फिफ्टीले बाँकी रहेको लेख्नुपर्छ, त्यो भनेको चाहिँ 19 एन बाँकी रहन्छ अनि माइनस 14500लाई हामीले 50ले डिभाइड गऱ्यो भने 290 हुन आउँछ, इक्वल टु 0। अनि यो 50ले यता 0सित डिभाइड गरेर हराउँछ, 50 चाहिँ हराउने भयो। हराइसके पछाडि n square plus 19 n minus 290 equal to 0 भयो। और अब हामीले फ्याक्टराइज गरौँ त, मल्टिप्लाई गर्दा 290 हुने र ती दुइटै नम्बर एड सब्ट्र्याक्ट गर्दा 19 हुने यस्ता नम्बरहरू चुज गर्नुपर्ने भयो। र एन स्क्वायर प्लस ती नम्बरहरू भनेको 29 10 जा हुन्, 29 इन्टु 10 गर्दा 290 हुन्छ, सब्ट्र्याक्ट गर्दा 19 हुन्छ, 29 माइनस 10 अनि एन छ माइनस 290 इक्वल टु 0। बाँकी सोल्युसन यताबाट हेरौँ। और n square plus 29 n minus 10 n minus 290 equal to 0 Or n common आयो, n plus 29 minus 10 common आयो, n plus 29 equal to 0। N plus 29 फेरि कमन आयो, कमन आइसकेपछि बाँकी n minus 10 equal to 0 भयो। Either n plus 29 equal to 0 implies that n equal to कति आयो? माइनस 29 आयो। Or n minus 10 equal to 0 implies that n equal to कति आयो? 10 आयो। यो नेगेटिभलाई हामीले रिजेक्ट गर्नुपर्छ, अब पोजिटिभलाई हामीले एक्सेप्ट गर्नुपर्छ। Therefore yes, there are 7250 viewers in 10 hours. यसको सोल्युसन कम्प्लिट भयो। ल, आजको तेस्रो क्वेसनलाई हेरौँ अब। A table tennis ball is dropped on a wooden board and returned till the height of 1024 mm in the first bounce. The ball bounces just half of the preceding height continuously भनेको छ। यसले चाहिँ एउटा टेबल टेनिस बलको कुरो गरेको छ। हामीहरूले पनि इमेजिन गर्न सक्छौँ। सुरुमा उफार्दाखेरि पहिलो हाइट चाहिँ ल त्यो बलको चाहिँ क्वेसन अनुसार चाहिँ 1024 पुगेछ पहिलो हाइट चाहिँ। त्यस पछाडि त्यो फोर्स कम हुँदै जान्छ र अनि हाइट पनि कम हुँदै जान्छ, त्यो त हामीहरू सबैलाई थाहा छ। तर क्वेसनले भनेअनुसार चाहिँ पहिलो हाइट 1024 थियो भने त्यस पछाडिको हाइट चाहिँ जस्ट त्यसको हाफ भएर घट्दै जान्छ भनेको छ क्वेसनले। अथवा 1024 को हाफ कति हुन्छ? त्यसपछि 512 हुन्छ। र त्यसपछि नै अझ बल उफ्रिराख्यो भने त्यसको हाफ मिलिमिटरमा उफ्रिने भयो, 256 एमएममा उफ्रिने भयो। अझै पनि बल उफ्रिराख्यो भने 128 एमएम हुने भयो, अझै पनि कति हुने भयो? 64 हुने भयो। यसरी नै अगाडि बढ्ने भयो। क्वेसनले भनेअनुसारको सिक्वेन्स चाहिँ बनिहाल्यो। र सिक्वेन्स बनाइसके पछाडि हामीले थाहा पनि पाइसक्यौँ यो जियोमेट्रिक सिक्वेन्स हो, किनकि पछिल्लोलाई अघिल्लोलाई डिभाइड गर्दा के आउँछ? सेम आउँछ। रेसियो चाहिँ के छ? सेम छ। ल, अब म ए नम्बरको सोल्युसन लेख्छु, त्यस पछाडि बी नम्बरलाई हेरौँला। ए नम्बरमा in which series the above context can be express, write it भनेको छ। अब सेरिज र सिक्वेन्सलाई हामीले नर्मल्ली एउटै तरिकाले लिँदा हुन्छ, केही फरक पर्दैन। यहाँ सेरिजको कुरो गरेको हुनाले हामीले के लेख्नुपर्छ? जियोमेट्रिक सेरिज भनेर लेख्नुपर्ने भयो। Geometric series. ल, ए को सोल्युसन भयो। बी नम्बरतिर लागौँ अब। What is the total distance of heights the ball may reach till the fifth bounce, calculate it भनेको छ। त्यो बल उफारिराख्दाखेरि जुन पाँचवटा हाइटहरू आउँछन् ती हाइटहरूको सम निकाल्न भनेको छ। अथवा डाइरेक्टली भन्ने हो भने मैले सिक्वेन्स बनाउँदाखेरि first term, second term, third term, fourth term, fifth टर्मसम्म लेखेको थिएँ। यी सबैलाई एड गरेर यसले एन्सर निकाल्न भनेको छ। म डाइरेक्ट एड गर्दिनँ, फर्मुला एप्लाई गरेर यसको सोल्युसन निकाल्न जाँदैछु। ल, बी नम्बरलाई हेरौँ अब। बी नम्बरमा we know that Sn equal to a r to the power n minus 1 by r minus 1 चाहिँ फर्मुला भयो। और अब एसएन को ठाउँमा म अब S5 बनाउँदैछु, किनकि पाँचवटा टर्मको सम खोजेको छ क्वेसनले। यो एन को ठाउँमा 5 राखेपछि यो एनमा पनि 5 जान्छ, ख्याल गर्नु पर्यो। S5 equal to ए भनेको फर्स्ट टर्म, फर्स्ट टर्म हामीले हेर्न सक्छौँ 1024 छ, 1024 भइहाल्यो। अनि ब्राकेटभित्र आर छ, आर भनेको कमन रेसियो, त्यो कमन रेसियो निकाल्ने भनेको चाहिँ पछिल्लोलाई अघिल्लोलाई डिभाइड गर्दा आउने भ्यालु, त्यो भनेको 1/2, अथवा माथि वर्डमा हेर्ने हो भने क्वेसनले के भनिदिएको छ यहाँ? हाफ भनिदिएको छ है, यसबाट पनि बुझ्न सक्छौँ। त्यो 1/2 भनेको फेरि कति हो? 0.5 हो। भनेपछि 0.5को पावरमा अब मैले 5 राख्नुपर्ने हुन्छ, अनि त्यसपछि माइनस 1 छँदैछ। र तलपट्टि पनि आरको ठाउँमा 0.5 अनि माइनस 1 इक्वल टु 1024। त्यसपछि ब्राकेटभित्र जाउँ, 0.5को पावर 5 भनेको चाहिँ 0.03125 अनि माइनस 1 त्यही नै छ। डिनोमिनेटरमा हेर्दाखेरि 0.5बाट 1 सब्ट्र्याक्ट गर्नु पनि देखिन्छ, तसर्थ त्यो भनेको माइनस 0.5 हुन आउँछ। अनि माथि सब्ट्र्याक्सन गरेर हेर्दाखेरि चाहिँ माइनसमा आउने भयो, माइनस 0.96875। तलपट्टि कति छ हाम्रो? माइनस 0.5 छ। अब हाम्रो एकैचोटि सिम्प्लिफाई गरेर हेर्न पनि सक्छौँ, माइनस माइनस क्यान्सल हुन्छ अनि माथिको मल्टिप्लाई र डिभाइड गर्दाखेरि हाम्रो एन्सर आउँछ 1984 आउँछ। यो चाहिँ हाम्रो क्वेसन नम्बर बीको सोल्युसन भयो।
अब हामी क्वेसन नम्बर सीलाई हेर्दैछौँ। Find all mean heights between the first and fifth bunches भनेको छ। पहिलो र पाँचौँ टर्महरू बिचका मिनहरू निकाल्न भनेको छ। पहिलो भनेको 1024 भयो, पाँचौँ टर्म भनेको 64 भयो। यो बिचका टर्महरू अहिले हामीले हेर्दा त क्लियरली थाहा छ हामीलाई। 512 एउटा पहिलो मिन हो, 256 दोस्रो मिन हो, 128 तेस्रो मिन हो भन्ने हामीलाई क्लियरली थाहा छ। तर हामीले फर्मुला एप्लाई गरेर लेख्यौँ भने अझ राम्रो हुन्छ। M1, M2 र M3 निकाल्नुपर्ने देखिन्छ सी नम्बरको लागि। र सी नम्बरमा चाहिँ M1 निकाल्नुपर्ने छ, M2 निकाल्नुपर्ने छ र M3 निकाल्नुपर्ने छ। M1 निकाल्ने फर्मुला भनेको एआरको पावर 1 हो, M2 भनेको एआरको पावर 2 हो, M3 भनेको एआरको पावर 3 हो। Equal to equal to equal to, अब यो भ्यालु सब्स्टिट्युट गर्दा एन्सर आइ नै हाल्छ। ए भनेको चाहिँ 1024 भयो, अनि इन्टु are भनेको 1/2 छ, यसलाई सिम्प्लिफाई गर्दाखेरि 512 आउँछ। अनि यसको लागि पनि 1024 नै छ 8 ए को भ्यालु, अनि आर स्क्वायर भनेको फेरि आर भनेको 1/2 स्क्वायर गर्दा 1/4 भयो, अनि यसरी डिभाइड गरेर एन्सर 256 आउँछ। र लास्टमा 1024 अनि आर क्युब छ, आर क्युब भनेको 1/2 को क्युब, त्यो भनेको 1/8 भयो, 8ले डिभाइड गर्दा कति आउँछ, 128 आउँछ। यो तिनवटै सोलुसन चाहिँ सीको सोलुसन हुन जान्छ। ल आजको चौथो क्वेसनलाई हेरौँ त। A student bought a Nepali dictionary from the Sajha Pustak Bhandar. He decided to learn new words in arithmetic sequence every day. On the first day he learned 20 new words and on the fifth day 40 new words भनेको छ। अहिले चाहिँ हामीलाई कुन चाहिँ सिक्वेन्स हो भनेर छुट्याउने जरुरी भएन, क्वेसनले आफै भनिदियो अरिथमेटिक सिक्वेन्स भनेर भनिदिएको छ। र यसले दिएका कुराहरूलाई म लेख्न चाहेँ। पहिला चाहिँ यसले दुईटै मात्रै कुरा दिएको छ। एउटा चाहिँ फर्स्ट डे नयाँ वर्डहरू सिकेको छ अथवा फर्स्ट टर्म दिएको छ हाम्रो लागि भनेर बुझ्नुपर्छ। त्यो भनेको ए को भ्यालु दिएको छ, ए इक्वल टु कति दिएको छ, 20 दिएको छ। त्यसपछि अर्को चाहिँ फिफ्थ डे 40वटा नयाँ वर्ड सिकियो भन्नुको अर्थ टी5 को भ्यालु पनि दिएको छ। टी5 कति दिएको छ, 40 दिएको छ। र हामीलाई एले के निकाल्न भनेको छ हेर्नुपर्छ। अब how many terms are there in an arithmetic sequence having 5 means भनेको छ। यसले चाहिँ यस्तो सिक्वेन्सको कुरा गर्यो कि जसको 5वटा मिन छन् भने जम्मा जम्मी कतिवटा टर्म छन् भनेर क्वेसनले सोधेको छ। र एउटा कुरा म यहाँ क्लियर पार्न चाहेँ, मिन्स भनेको चाहिँ के हो भन्दाखेरि पहिलो टर्मको र फर्स्ट टर्मको र लास्ट टर्म, फर्स्ट र लास्टको बिचमा भएका जति पनि टर्म छन् ती सबैलाई के भनिन्छ, मिन भनिन्छ। र क्वेसनले 5वटा मिन भनिदियो भनेपछि यहाँभित्र कतिवटा छन्, 5 मिन्स छन्, यहाँभित्र 5वटा टर्म छन्। टोटलमा कति टर्म छन् भनेर सोधेको हो क्वेसनले। खासमा भित्र 5वटा मिन छन् भने बाहिरपट्टि कतिवटा हुँदो रहेछन्, दुईवटा एक्स्ट्रा हुँदो रहेछन्, एउटा फर्स्ट टर्म बाँकी छ, अर्को लास्ट टर्म, भनेपछि टोटलमा कतिवटा हुन्छन्, 7वटा हुन्छन्। र त्यही हाम्रो ए नम्बरको सोलुसन भयो। A number, there are 7 terms. ल अब हामी बी नम्बरमा हेरौँ। How many new words did he learn in the succeeding day भनेको छ। यसले चाहिँ हामीलाई कमन डिफरेन्सको भ्यालु निकाल्न भनेको। र त्यो कमन डिफरेन्स निकाल्नको लागि अब आइडिया फेरि माथि दिएकै कुराहरूबाट युज गर्नुपर्ने हुन्छ। ए को भ्यालु दिएको छ अनि टी5 को भ्यालु पनि दिएको छ। म तिनै दुईवटा भ्यालु युज गरेर डी को भ्यालु निकाल्न जाँदैछु। सुरुमा चाहिँ मैले टी5 को भ्यालु लेख्न चाहेँ, T5 equal to 40 भनेर लेखेँ। और टी5 को फर्मुला डाइरेक्ट हामीसित थाहा छ, ए प्लस 4d हुन्छ, पक्कै पनि थाहा छ होला भाइ बहिनीलाई। 40 भयो। ए को भ्यालु कति छ, 20 छ, अनि plus 4d equal to 40 or 4d equal to 40 minus 20 or 4d equal to 20। अब यहाँबाट हाम्रो डी को भ्यालु कति आउँछ, 20 by 4 equal to 5। ल भनेपछि कमन डिफरेन्सको भ्यालु आउँदा साथ हामीले अब अघिल्लो दिनभन्दा पछिल्लो दिन 5वटा नयाँ शब्द सिकेको रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है त। ल यो चाहिँ हाम्रो बीको सोलुसन आयो। सी नम्बर हेरौँ अब। How many new words will he learn till 10th day, find it भनेको छ। यसले के भन्यो भन्दाखेरि 10 दिनसम्म जम्मा जम्मी कति नयाँ शब्द सिक्यो भन्ने कुरा गरेको छ। अथवा यसले 10 दिनसम्मको 10वटा टर्मको टोटल सम निकाल्न भनेको छ। सिम्बोलिकल्ली भन्ने हो भने S10 को भ्यालु खोजेको छ सी नम्बरले।
सी नम्बरले S10 equal to what भनेर सोधेको छ। अब SN equal to formula के छ? N by 2 2a plus n minus 1 d भन्ने एसएनको फर्मुला भयो। और अब यहाँ 10 को भ्यालु खोजेपछि यहाँ एनको ठाउँमा 10 राखेपछि यो एनमा पनि 10 राख्नु पर्यो, यता S10 भयो इक्वल टु यो एनमा पनि 10 गयो, 10 बाई 2 भयो, 2 को 2 भइहाल्यो। फर्स्ट टर्म भनेको ए को भ्यालु माथि दिएको छ क्वेसनले 20 दिएको छ, 20 प्लस एनको ठाउँमा 10, 10 माइनस 1 9 भयो। अनि डी भनेको हाम्रो भर्खरै कति आएको छ? 5 आएको छ, इक्वल टु 5 भयो। अनि 20 2 जा 40 प्लस उता 45 भयो, इक्वल टु 5 इन्टु 85 भयो। र 5 इन्टु 85 गर्दाखेरि हाम्रो एन्सर आउँछ 425। यो नै हाम्रो सी नम्बरको सोलुसन हुन आउँछ। आजको पाँचौँ क्वेसन अथवा लुम्बिनी प्रदेशको क्वेसन पनि सुरु गरिहालौँ। A civil servant decided to deposit certain amount of his salary in a cooperative in the arithmetic sequence. He deposited Rs 6,000 in the first month, Rs 6,100 in the second month and Rs 6,200 in the third month and so on भनेको छ। यो क्वेसनले भनेअनुसारको म एउटा सिक्वेन्स बनाउन जाँदैछु। फर्स्ट टर्म हामीलाई यहाँ 6,000 दिएको छ। 6,000 चाहिँ हाम्रो सिक्वेन्सको फर्स्ट टर्म हुन्छ। सेकेन्ड टर्म भनेको 6,100 भयो, थर्ड टर्म भनेको 6,200 भयो। र यसरी नै गर्दै गर्दै जति पनि बनाउन सकिन्छ, तर ती केमा छन् अब अरिथमेटिक सिक्वेन्समा छन् टर्महरू। ए नम्बरले के मागेको छ हेर्नुपर्छ। अब write the formula to find the sum of the terms of an arithmetic sequence भनेको छ। यसले एसएनको फर्मुला लेख्न भनेको रहेछ। SN equal to n by 2 2a plus n minus 1 d, यो चाहिँ फर्मुला भइहाल्यो। त्यसपछि हामी बी नम्बरलाई हेर्दैछौँ। B number, how much amount does he save within a year in the cooperative find it भनेको छ। यसले चाहिँ एक वर्षमा जम्मा कति बचत हुन्छ भन्ने कुरा गरेको छ। अनि यहाँ माथि दिएको यो बचत भनेको चाहिँ मासिक बचत हो। पहिलो महिनाको बचत 6,000, दोस्रोको 6,100, तेस्रोको 6,200 भयो भने जस्तै 12 महिनासम्म त हाम्रा 12वटा टर्महरू एड गर्नुपर्ने हुन्छ। एक वर्ष भनेको 12 महिनासम्मका टर्महरूको सम भनेको छ क्वेसनले। अब हामीले निकाल्नुपर्ने S12 भयो। S12 equal to what भनेर बीले सोधेको छ हामीलाई। We know that त्यसको लागि एसएनबाट सुरु गरौँ। SN equal to n by 2 2a plus n minus 1 d चाहिँ फर्मुला भयो। और एसएनको ठाउँमा 12 राखौँ, उता पनि 12 बाई 2 नै हुने भयो। अनि 2 को 2, ए भनेको माथि हेर्न सक्छौँ 6,000 छ, फर्स्ट टर्म भनेको 6,000 प्लस एनको ठाउँमा हामीले 12 राख्न सक्छौँ, 12 माइनस 1 भनेको 11 भयो। डी भनेको त हामीले यहाँबाट निकाल्न सक्छौँ। 6,100बाट 6,000 सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ? 100 आउँछ। डीको भ्यालु चाहिँ यहाँ 100 राख्न सक्यौँ। र यसको सिम्प्लिफाई हेर्नुपर्छ। अब यहाँ 6 भइहाल्यो, यताभित्र 12,000 अनि प्लस 1,100 इक्वल टु 6। यो दुईवटा भ्यालु मल्टिप्लाई गर्दा 13,100 आउँछ। र यसको फाइनल एन्सर चाहिँ कति भयो? यो आरएसको कुरो छ, आरएस 78600। ल, यो बी नम्बरको एन्सर चाहिँ यो नै हो। अब सीले के भनेको छ? How many months भन्दा बित्तिकै अहिले एनको कुरो गरेको छ। Will he take to deposit Rs 64,500 calculated भनेपछि उनको खातामा जम्मा यति कलेक्सन गर्न, टोटल यति बनाउन कति महिनासम्म डिपोजिट गर्नु पर्ला भनेको छ। अथवा यो 64,500 भनेको एसएनको भ्यालु भयो भनेपछि हामीलाई निकाल्नुपर्ने चाहिँ एनको भ्यालु। ल, क्वेसन नम्बर सीको पनि सोलुसन हेरिहालौँ। सी नम्बरमा we know that Sn equal to n by 2 2a plus n minus 1 d। और अब यो एसएन को ठाउँमा चाहिँ अहिले हामीलाई भ्यालु दिएको छ। एसएन भनेको समको भ्यालु हो 64,500, 64,500। एन निकाल्नु पर्ने छ, एन बाई 2 नै छोडेँ। 2 इन्टु ए भनेको चाहिँ 6,000 हो, प्लस एन निकाल्नु पर्ने छ, एन माइनस 1 डी भनेको चाहिँ हाम्रो 100 अगाडि नै आइसकेको छ। और 64,500 यो 2 क्रस मल्टिप्लाई गरेर यता लेख्न पाइन्छ, इक्वल टु एन भित्र मल्टिप्लाई गर्दा 12,000 हुन्छ सुरुमा, अनि प्लस यो एन माइनस 1 छ, 100ले दुईटालाई मल्टिप्लाई गर्दाखेरि 100 एन माइनस 100 हुन आउँछ, ब्राकेट क्लोज। फर्दर सिम्प्लिफाई हेरौँ। अर यतापट्टिको दुईटा भ्यालु मल्टिप्लाई गर्दा 129000 हुन आउँछ भने उतापट्टि बाहिर एन छ, भित्रपट्टि यो 12,000बाट 100 सब्ट्र्याक्ट गर्नुपर्ने देखिन्छ, 11,900 भयो सब्ट्र्याक्ट गर्दा, अनि प्लस 100 एन चाहिँ बाँकी नै छ। अर अब हामीले 12900, सरी 000, अनि एनले भित्र मल्टिप्लाई गर्दा 11900 एन अनि प्लस 100 एन स्क्वायर हुन आउँछ। अर मैले यताको टर्मलाई 100 एन स्क्वायर भएतिरै लाँदैछु, प्लस 11900 एन, यताको उता आउँदा माइनस हुन्छ, 129000 इक्वल टु 0। अर हामीले कमन ल्याएर सिम्प्लिफाई गऱ्यो भने सजिलो हुन्छ, 100 कमन आउँछ, 100 कमन आयो भने n square plus 119 n अनि माइनस 1290 हुन आउँछ, इक्वल टु 0 भयो। अनि कमन लिएको 100 चाहिँ उतापट्टि जेरोसँग डिभाइड गरेर सकिन्छ। त्यसपछि अब हामीले बाँकी के पाउँछौँ भन्दाखेरि n square plus 119 n minus 1290 equal to 0। अब हामीले यसलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ। ल, सी नम्बरको बाँकी फ्याक्टराइजेसन अब यताबाट हेरौँ। एन स्क्वायर, अब हामीले दुईवटा नम्बर चुज गर्नु पर्यो। मल्टिप्लाई गर्दा 1290 र एड सब्ट्र्याक्ट गर्दा 119 हुने दुईवटा नम्बरहरू चुज गर्नु पर्यो। ती नम्बरहरू भनेका 129 र 10 हुन आउँछन्। प्लस यो 119को ठाउँमा 129 माइनस 10 राख्न पायौँ, अनि एन त्यहीँ छ, अनि माइनस 1290 equal to 0। Or n square plus 129 n minus 10 n, एनले भित्र मल्टिप्लाई गरेको कन्डिसन हो यो, इक्वल टु 0। और अब यो दुईवटा टर्मबाट एन कमन आउँछ, एन प्लस 129 हुने भयो, अनि यो दुईटाबाट फेरि माइनस 10 कमन आएपछि एन प्लस 129 हुन आउँछ, इक्वल टु 0। फेरि हामीले कमन तान्ने हो भने n plus 129 common आयो, बाँकी के रहन्छ? एन माइनस 10 बाँकी रहन्छ, equal to 0। Either n plus 129 equal to 0। यहाँबाट हामीले एनको भ्यालु माइनस 129 पाउँछौँ। अब एन भनेको हाम्रो लागि नम्बर अफ मन्थ हो, नम्बर अफ मन्थ नेगेटिभमा लेख्न मिल्दैन, तसर्थ त्यसलाई रिजेक्ट गरौँ, यो माइनस भयो। अर अर्को भ्यालु लेख्न छ, एक्स सरी एन हो यो, n minus 10 equal to 0 or n equal to कति आयो? 10। अब हामीलाई चाहिँ how many month भनेर सोधेको थियो क्वेसनले, रिक्वायर्ड मन्थ कति भयो? 10 मन्थ भयो। यो त हामीले लेख्न सकि नै हाल्छौँ। ल, यसरी हाम्रो यो क्वेसन नम्बर 5 अथवा लुम्बिनी प्रदेशको क्वेसन पनि सकियो। ल, सेकेन्ड लास्ट क्वेसन अथवा कर्णाली प्रदेशको क्वेसनलाई हेरौँ। The workers in a brick factory laid down bricks in rows every day in the sun. They laid 300 bricks in the first row in the first day, 320 bricks in the second row in the second day, 340 bricks in the third row in the third day, and so on, increasing in equal number भनेको छ। यहाँ दिएको कुरालाई हामीले सिक्वेन्स बनाउने हो भने पहिलो टर्म कति छ? 320 छ। दोस्रो टर्म कति हुन आउँछ? 340 हुन आउँछ। तेस्रो टर्म कति हुन आउँछ? सरी, पहिलो टर्म चाहिँ हाम्रो अगाडि अझ 300 रहेछ। ल, 300, 320, 340 भयो। यहाँ हेर्ने हो भने यो नम्बरको प्याटर्न हेर्ने हो भने अघिल्लो टर्मभन्दा पछिल्लो टर्म 20ले बढेको पाउँदछौँ र अझै हामीले इन्क्रिज गर्ने हो भने अब कति हुन आउँछ? 360 हुन आउँछ। यो त हामीले बुझ्न सक्छौँ। अब यसरी नै अब हेर्ने हो भने यहाँनिर कमन डिफरेन्स सेम भएको पायौँ भने यो कता गयो? अरिथमेटिक सिक्वेन्सतिर गयो। क्वेसन नम्बर ए हेरिहालौँ। In which sequence did they lay down the bricks, write it भनेको छ। ए नम्बरको चाहिँ अरिथमेटिक सिक्वेन्स, यो एन्सर भयो। अब मेन कुरा अब हाम्रो सायद बी नम्बरमा अलि लामो हुनसक्छ। B number, how many total bricks will they lay down within 15 days, find it भनेको छ। 15 दिनसम्म जम्मा जम्मी अब कतिवटा इट्टा बिछ्याउँछन् भनेको छ। 15 दिनसम्मका सबै इट्टाहरूलाई अब के गर्नुपर्छ? हामीले सम गर्नुपर्छ अथवा S15 equal to what भनेर हामीलाई क्वेसनले सोधेको हो। We know that Sn equal to n by 2 2a plus n minus 1 d भयो, इक्वल टु अथवा अर एस, यो एनको ठाउँमा म 15 राखेँ, यो एनमा पनि 15 राख्नु पर्यो। 2a भनेको चाहिँ 300 छ, अनि एनको ठाउँमा चाहिँ 15 राख्नु पर्यो। 15 माइनस 1 डी भनेको कति देख्न सक्छौँ हामीले यहाँबाट हेर्न सक्छौँ। डी भनेको चाहिँ 20 छ, यहाँ 20 लेख्न पायौँ। इक्वल टु 15 बाई 2, ब्राकेटभित्र हेऱ्यौँ भने चाहिँ यता 600 हुने भयो। अनि 15 माइनस 1 14, 14 इन्टु 20 भनेपछि 280 भयो। इक्वल टु 15 बाई 2 इन्टु 880, यसलाई सिम्प्लिफाई गर्दा आउँछ 6600। ल, 15औँ दिनसम्म जम्मा जम्मी 6600 वटा इट्टा बिछ्याउन सक्दा रहेछन् भन्ने कुरो चाहिँ हामी बी नम्बरबाट बुझ्दछौँ। ल, अब सी नम्बरलाई हेरौँ त। Compare the number of bricks laid down till the fifth rows and till the second rows. यसले के भन्यो भन्दाखेरि सी नम्बरले, म यहाँ लेखेर देखाउन जाँदैछु। सी नम्बरले चाहिँ 5 दिनसम्मको टोटल ब्रिकको सङ्ख्या अथवा S5 निकाल्न भनेको छ एउटा कुरा, अर्को चाहिँ S2 पनि निकाल्न भनेको छ। अनि यी दुईटालाई कम्पेयर गर्न भनेको छ। अब कम्पेयर गर्न भन्दा बित्तिकै हामीले यसलाई रेसियोको फर्ममा लेख्नुपर्छ नर्मल्ली भन्ने हामीलाई थाहा छ। त्योभन्दा अगाडि हामीले निकाल्नु पर्ने हुन्छ। अब S5 पनि निकाल्नु पर्यो, S2 पनि निकाल्नु पर्यो। अब एस आउँदा बित्तिकै एसएनको फर्मुला सम्झाउनु पर्यो। एसएनको फर्मुला के हो? SN equal to n by 2 2a plus n minus 1 d। Formula चाहिँ यो भइहाल्यो। अब म सुरुमा S5 निकाल्न जाँदैछु। इक्वल टु, अब यो एनको ठाउँमा 5 गयो, 5 बाई 2, अनि 2 इन्टु ए भनेको 300 नै छ, अनि प्लस एनको ठाउँमा 5, 5 माइनस 1 4 भयो, डी भनेको त 20 नै हो, अगाडिकै हो कुरा। इक्वल टु 5 बाई 2 ब्राकेटभित्र 600 प्लस कति हुन्छ? 80 हुन आउँछ। इक्वल टु 5 बाई 2 इन्टु 680 गर्दाखेरि एन्सर कति आउँछ? 1700 आउँछ एन्सर S5को। अब S2लाई पनि निकाली हेरौँ। S2 equal to 2 भन्दा बित्तिकै एनको ठाउँमा 2 गयो, 2 बाई 2 हुने भयो, अनि 2को 2, ए को ठाउँमा 300 नै जाने भयो, अनि प्लस 2 माइनस 1 भनेको 1 भयो, 1 इन्टु डी भनेको चाहिँ कति छ? 20 छ। इक्वल टु 2 बाई 2 भनेको 1 भयो भने भित्रपट्टि 600 प्लस कति हुन्छ? 20 हुन्छ। 100 प्लस 20 इक्वल टु कति आयो? 620 चाहिँ हाम्रो S2को भ्यालु आयो। अब क्वेसनले हामीलाई के भनेको छ? कम्पेयर भनेको छ। कम्पेयर भन्दा बित्तिकै डिभाइड गरिदिएर रेसियोको फर्ममा लेख्दै सकि नै हाल्यो। Now S5 by S2 equal to 1700 by 620। र क्यालकुलेटर युज गऱ्यो भने 85का पनि 31 आउँछ। यसलाई रेसियोको फर्ममा लेख्यो भने 85 is to 31 हुन आउँछ। यो नै हाम्रो सी नम्बरको सोल्युसन हुन्छ। आजको लास्ट क्वेसन हेरौँ अथवा सुदूरपश्चिम प्रदेशको क्वेसन हेरौँ। क्वेसनले के भनेको छ? There are 7 terms in an arithmetic sequence, the first term is 7 and last term is minus 17 भनेको छ। यसले भनेअनुसारको मैले एउटा सिक्वेन्स बनाइदिन्छु। टोटल 7वटा टर्म रहेछन्। फर्स्ट टर्म चाहिँ 7 छ, लास्ट टर्म चाहिँ के छ? माइनस 17 छ। भनेपछि 7वटा टर्महरूमध्ये दुईवटा टर्म त मैले लेखिसकेँ। अब यो दुईटाको बिचमा कतिवटा टर्म हुनुपर्छ? अब 5वटा। ल, मैले एक्स वाइ जेड पी क्यू भनेर 5वटा टर्महरू पनि लेखेँ। यस्तै गर्नुपर्छ भन्न खोजेको चाहिँ होइन, तर मैले एउटा खाका चाहिँ तयार गरेँ सिक्वेन्सको। र ए नम्बरले मागेको कुरा पनि हेर्नु पर्यो। अब if the first term of an arithmetic sequence is a and third term is b, write the formula to find the mean भनेको छ। अब ए नम्बरमा चाहिँ मिनको फर्मुला निकाल्न खोजेको छ। AM equal to a plus b by 2, answer भइहाल्यो। बी नम्बरतिर जाउँ। Find all the arithmetic means of the sequence भनेको छ। यहाँ कुरो के को आयो भन्दाखेरि मिन्सको कुरो आयो। मिन्स आयो भने हामीले फर्स्ट टर्म र लास्ट टर्मको बिचमा भएका सबै टर्महरूको भ्यालु निकाल्नुपर्छ, अथवा यो एक्सको भ्यालु, वाइको भ्यालु, जेडको भ्यालु, पीको भ्यालु, क्यूको भ्यालु यसरी भन्न पनि सक्छौँ। होइन भने यो एक्सलाई हामीले पहिलो मिन भन्छौँ, वाइलाई दोस्रो मिन, जेडलाई तेस्रो मिन, पीलाई चौथो मिन र क्यूलाई पाँचौँ मिन। एम वानदेखि एम फाइभसम्मका भ्यालुहरू निकाल्न लगाएको छ। त्यो निकाल्नको लागि चाहिँ हामीलाई कमन डिफरेन्स नभई हुँदैन। ए को भ्यालु चाहिँ हामीलाई दिएको छ, त्यसपछि हामीलाई चाहिने इम्पोर्टेन्ट भ्यालु भनेको कमन डिफरेन्सको भ्यालु हो। पहिला म कमन डिफरेन्सको भ्यालु निकाल्न जाँदैछु। डी इक्वल टु फर्मुला हामीलाई थाहा छ, b minus a by n plus 1 equal to b भनेको लास्ट टर्म माइनस 17 छ अनि फर्मुलाको माइनस ए भनेको 7 भयो। र यो फर्मुलामा याद रहोस्, एन भनेको चाहिँ नम्बर अफ मिन्स हो। 1 2 3 4 5, मिन्सको सङ्ख्या कति छ? 5 प्लस 1 भयो अनि माइनस 24 बाई 6, एन्सर कति भयो? माइनस 4 भयो।
डी आइसके पछाडि अब हामीले निकाल्नु पर्ने भनेको M1, M2, M3, M4 र M5लाई हो। Now M1 equal to M2 equal to M3 equal to M4 equal to र M5 equal to value कति आउँछ भन्ने हो। त्यसको लागि म फर्मुला लेख्न जाँदैछु। M1 को फर्मुला ए प्लस डी हुन्छ, M2 को ए प्लस 2d हुन्छ, M3 को ए प्लस 3d हुन्छ, M4 को ए प्लस 4d हुन्छ, M5 को ए प्लस 5d हुन्छ। Equal to equal to equal to हरेकको अब अगाडि हरेकमा ए नै छ। ए भनेको फर्स्ट टर्म सबैको एउटै गएर बस्ने भयो भ्यालु 7, अनि प्लस यसमा पनि 7 प्लस, यहाँ पनि 7 प्लस 7 प्लस 7 प्लस, त्यसपछि यहाँ माथि डी छ, डी भनेको भर्खरै कति आयो -4 आयो, तल चाहिँ 2d छ, 2d भन्नाले डीलाई 2ले मल्टिप्लाई गर्दा कति हुन्छ -8 हुन्छ, अर्कोलाई 3ले मल्टिप्लाई गर्दा -12 भयो, अनि यहाँ -16 भयो, अनि अर्को -20 भयो। यसलाई हामीले सिम्प्लिफाई गरेर त लेख्न पक्कै नै सकि नै हाल्छौँ र सिम्प्लिफाई गरी हेऱ्यौँ भने यसको एन्सर 3 आउँछ, यसको -1 आउँछ, यसको -5 आउँछ, यसको -9 आउँछ, यसको -13 आउँछ। यी सबै एन्सरहरू चाहिँ हाम्रो यो बी नम्बरका सोल्युसनहरू भए। अब सी नम्बरलाई हेर्दैछौँ। If 5 terms are added to that sequence then calculate the sum of the terms of the new sequence भनेको छ। सी नम्बरले चाहिँ अगाडि अहिले हाम्रो यो सिक्वेन्सको लागि कतिवटा टर्म थिए त भन्दाखेरि अहिलेसम्म 1 2 3 4 5 6 7, 7 टर्म्स थिए। अहिलेसम्मको लागि हाम्रो लागि 7 टर्म्स थिए। तर क्वेसनले अब 5वटा टर्म अझै थप भनेको छ। 5वटा टर्म थप्दा बित्तिकै अब कतिवटा हुने भयो त भन्दाखेरि टोटल टर्म्सको सङ्ख्या 12 हुने भयो। अनि तिनै 12 टर्महरूको सम निकाल्न भनेको छ। हेरौँ त, यी calculate the sum of the terms of the new sequence भनेको छ। न्यू सिक्वेन्समा 12वटा टर्म भए, 12वटै टर्म जोड्दा एन्सर कति आउँछ निकाल्न भनेको छ सी नम्बरले। यसले हामीलाई निकाल्न भनेको चाहिँ S12 equal to what? We know that Sn equal to n by 2 2a plus n minus 1d त हाम्रो फर्मुला भयो। Or S12 equal to 12 by 2 2 into a भनेको हामीलाई माथि नै जे दिएको छ त्यही नै हुने भयो। ए भनेको 7 नै छ, 2 इन्टु 7 प्लस एनको ठाउँमा यहाँ 12, 12 माइनस 1 भनेको 11 भयो, इन्टु डी पनि हाम्रो अगाडिको नै जे हो त्यही छ, -4 नै छ, यहाँ -4 आउने भयो, इक्वल टु 6 14 अनि -44 हुने भयो, इक्वल टु 6 अनि -30 भयो, इक्वल टु -180 चाहिँ हाम्रो यो सीको सोल्युसन भयो। र यो सँगसँगै आजको क्लासमा भएका सम्पूर्ण क्वेसनहरूको सोल्युसन समाप्त भएको छ। भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद।